एमसीसी पास भएको केही समयपछि प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणका क्रममा दुई देशबीच एसपीपी सम्झौता गर्ने तयारी भएको बुझिएको छ। दुई देशबीच संयुक्त सैन्य अभ्यास हुनु सामान्य भए पनि एसपीपीका लागि प्रस्ताव गरिएका बुँदाहरू भने शङ्कास्पद छन्। सञ्चार माध्यममा आएका प्रस्ताव हेर्दा असंलग्न परराष्ट्र नीति अँगालेको नेपाललाई सैन्य गठबन्धनको सदस्य बनाउन लागि जस्तो देखिन्छ। कतिपय बुँदाहरूले नेपालको विदेश नीतिलाई प्रभाव पार्नेदेखि छिमेकी मुलुक चीनसँगको सम्बन्धलाई समेत असर गर्ने खालका देखिन्छन्। यसको तयारी सन् 2015बाटै भए पनि अमेरिकी सरकारले सम्झौता गर्न ताकेता अहिले गरेपछि यो चर्चामा आएको। यो रिपोर्ट हेर्नुहोस्।
संयुक्त राज्य अमेरिकाको रक्षा विभाग र नेपालको रक्षा मन्त्रालयबीच हुन लागेको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौताको मस्यौदा बाहिरिएको छ। गत अप्रिलमा एउटा नेसनल गार्डका कमान्डर माइकल जे टर्ले नेपाल भ्रमणका क्रममा 10वटा धारा रहेको 6 पृष्ठ लामो सम्झौताको मस्यौदा नेपाललाई बुझाएको बुझिएको छ। यो मस्यौदा अनुसार नै सम्झौता भएको खण्डमा नेपालको जुनसुकै भागमा अमेरिकी सैन्य गार्ड तैनात हुन पाउनेछ। प्रस्तावित एसपीपी सम्झौताको मस्यौदामा नेपालको भूमि अमेरिकी सैन्य गार्डको प्रयोगका लागि बाटो खोलिएको छ। प्रस्तावित सम्झौताको धारा 1 को धारा 1 मा अमेरिकी सेना एउटा नेसनल गार्डले नेपालको कानून बमोजिम हुने गरी नेपाली सेनाका ब्यारेकहरू नेपाली सेनाले जस्तै गरी प्रयोग गर्न पाउने भनिएको छ। त्यस्तै अमेरिकी नेसनल गार्डका अतिरिक्त कन्ट्र्याक्टरले समेत सम्बन्धित गाडी र हल्का वायुयानहरू प्रयोग गर्न पाउने भनिएको छ। ट्रेनिङ तथा ट्रान्जिटसँग सम्बन्धित सहायता गतिविधि, मर्मत सम्भार, कर्मचारी आवास, संचार, तेल भर्ने तथा तैनाथी आदिका लागि आपूर्ति सामग्रीहरूको प्रयोग गर्न नेपाल सरकारले अनुमति दिने उल्लेख छ। प्रस्तावित सम्झौताको धारा 2 मा नेपालमा गरिने कार्यहरूमा लाग्ने खर्च अमेरिकी पक्ष आफैले बेहोर्ने, तर उनीहरूको सुरक्षाको प्रत्याभूति नेपाल सरकारले गर्नुपर्ने भनिएको छ। त्यस्तै धारा 3 को 1 मा विभिन्न 9वटा क्षेत्रमा अमेरिकी सेना र नेपाली सेनाबीच सहयोग आदान प्रदान हुने भनिएको छ। जस्तै उच्च भूगोल उत्तरी हिमाली क्षेत्रमा पारस्परिक सैन्य अभ्यास गर्ने, नेपाली सेनाका जवानहरूलाई अमेरिकामा सैन्य विषयमा पढ्न पठाउने, एउटा नेसनल गार्डका सिपाहीहरूलाई नेपाली सेनाको नेसनल डिफेन्स आर्मी कोर्समा सहभागी गराउने, नेपालका गैरसैनिक नागरिकहरूलाई नेपाल सरकारले सिफारिस गरे अनुसार अमेरिकामा अवलोकन भ्रमणको सुविधा दिने, नेपाली सेनाले मागे अनुसार हल्का एवं कम घातक सैन्य सामग्रीहरू अमेरिकाले उपलब्ध गराउने सम्मका बुँदा उल्लेख गरिएको छ। धारा 8 मा सम्झौता कार्यान्वयनका लागि $500 मिलियन अर्थात् 50 अर्ब रुपियाँ भन्दा बढी नेपाली नेपाललाई उपलब्ध गराउने भनिएको छ। सन् 2015 को सेप्टेम्बरमा राजेन्द्र छेत्री प्रधान सेनापति रहेका बेला अमेरिकाले पहिलोचोटि एसपीपी को खाका प्रस्ताव गरे पनि अघि बढेको थिएन। तर सन् 2019 मा अमेरिकी रक्षा अधिकारीहरूले सन् 2015 को एमओयु प्रस्तावलाई केही संशोधन गरेर पठाएर सम्झौताका लागि थप दबाव दिएका थिए। पछिल्लो समय शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट पारित भइसकेपछि अमेरिकाले फेरि नेपाल सरकारलाई एसपीपी सम्झौतामा हस्ताक्षर गर्न ताकेता बढाएको हो।